Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Background बाँधेर म हामीमाथि लगाइरहेको एउटा प्रमुख आरोप यी राजावादीहरू भन्ने जुन आरोप छ, म त्यस विषयमा प्रवेश गर्न चाहन्छु। जब जब हाम्रो आन्दोलन उठेको थिएन, जब जब हामी आन्दोलन उठाउने तयारीमा थियौँ, यो सानोतिनो रूपमा मात्रै हाम्रो आन्दोलन उठाउने हामी तयारीमा थियौँ, हामीमाथि कसैले पनि आरोप लगाएन। तर जब अब आन्दोलन उठ्ने देखियो, जब नागरिकहरूले हामीले उठाएको एजेन्डालाई पत्याए, देश विदेशबाट यी एजेन्डाहरू पत्याए, म यहाँलाई सूचना दिउँ, यही हप्तामा नेपालका लागि नेपालीको 25वटा देशमा, विभिन्न 25वटा देशमा नेपालका लागि नेपाललाई सहयोग गर्ने नेपाली नागरिकहरूले नेपालका लागि नेपाललाई विस्तार गरिदिन्छ 25वटा देशमा। यति ठुलो समर्थन किन आयो भन्दाखेरि नेपालका लागि नेपालले जुन एजेन्डा उठायो त्यो एजेन्डामा देशव्यापी रूपमा विदेशमा भएका नागरिकहरूले दिनुभएको समर्थन हो। जब यो समर्थन देखियो तब हामीमाथि आरोप लगाउन खोजियो। जसले आरोप लगाइरहनु भएको छ उहाँहरूले आरोप लगाउन पाउनुहुन्छ, तर वस्तुगत रूपमा आरोप लगाउनुपर्छ। यो भ्रष्टाचार विरोधी आन्दोलनलाई सफल होस् भन्ने किसिमले उहाँहरूले पनि सोच्नुपर्छ। भ्रष्टाचारको विरोध गर्ने व्यक्तिहरूलाई आरोप लगाएर भ्रष्टाचार विरोधी आन्दोलनलाई दबाउनको लागि सहयोग गर्ने किसिमले जो व्यक्तिहरू लाग्नुहुन्छ त्यो मेरो लागि दुःखदायी छ र नेपालको लागि नेपालले त्यसलाई एउटा दुःखदायी कुराको रूपमा ठान्दछ। त्यसैले हामीमाथि लगाएका जे जति आरोपहरू छन् ती निराधार छन्, त्यसको विषयमा बालकृष्णजी र मैले बोल्ने नै छौँ। अब हामीमाथि लागेको एउटा प्रमुख आरोप हामी राजावादी हौँ कि होइनौँ। म सबभन्दा पहिला यहाँलाई एक शब्दमा भन्न चाहन्छु, हामी राजावादी होइनौँ। दोस्रो, अहिलेको जुन शासन प्रणाली छ यो शासन प्रणालीप्रति हाम्रो ठुलो विमति छ। त्यसमध्येको एउटा विमति के हो भने अहिलेको जुन राष्ट्रपतीय प्रणाली छ त्यो राष्ट्रपतीय प्रणाली दलीय झोलामा गयो, अर्थात् राष्ट्रपतिले दलको स्वार्थ पूर्ति गर्नुपर्ने बाध्यात्मक व्यवस्था संवैधानिक रूपमा संरचनागत रूपमा तयार गरियो। त्यहाँ जोसुकै व्यक्ति जाओस्, जतिसुकै असल व्यक्ति जाओस्, अहिले दलको झोलाबाट जाने, दलको प्रक्रियाबाट जाने व्यक्तिले दलको स्वार्थ नै पूर्ति गर्नुपर्ने अवस्था हो। त्यसले गर्दा यो हेड अफ the स्टेटको जुन इन्स्टिट्युसन छ त्यो सिङ्गो मुलुकको एकताको प्रतीक, सिङ्गो मुलुकलाई एकै सूत्रमा बाँधेर अगाडि लाने प्रतीक र सिङ्गो अन्तर्राष्ट्रिय सम्बन्धलाई एक सूत्रमा बाँध्ने त्यो प्रतीकको रूपमा नभएर एउटा दलको झोलाभित्र बस्ने किसिमको संरचना जुन बनाइयो यो संरचनाले मुलुकको हित गर्दैन भन्ने नेपालका लागि नेपालीको ठहर हो। अब यसको विकल्प के त भन्ने प्रश्न आउँछ। यसको विषयमा हामीले दुईटा विकल्प अगाडि सारेका छौँ, जुन छलफलको लागि सारेका छौँ, जुन विषयमा हामी सम्पूर्ण नेपाली नागरिकहरू, देशभित्र बस्ने विदेशमा बस्ने नेपाली नागरिकहरूले हामीलाई तपाईँहरूको धारणा दिनुहोस्, मत दिनुहोस्, हामीलाई सुझाव दिनुहोस् र यो सिङ्गो कुरा हामी अध्ययन गरिसके पछाडि हामी कन्क्लुजनमा आउँछौँ। त्यो दुईटा विकल्प भनेको पहिलो विकल्प, राष्ट्रपति कुनै पनि दलको हुन नहुने गरी संविधानमा नै आवश्यक संशोधन र परिमार्जन गरिनुपर्छ। उदाहरणका लागि सत्यमोहन जोशी जस्ता व्यक्तिहरू जसप्रति सिङ्गो राष्ट्रले सम्मान गर्छ, सिङ्गो राष्ट्रले विवाद गर्दैन, त्यस्ता व्यक्तिहरूलाई राष्ट्रपति बनाइनुपर्ने किसिमले यो संविधानमा परिमार्जन गरिन्छ र सम्पूर्ण नेपाली नागरिकहरूले यस किसिमको परिमार्जनलाई साथ दिनुहुन्छ भने हामी त्यो एउटा भायबल विकल्प हो भन्ने हामीले ठानेका छौँ। दोस्रो, नेपालको आफ्नै जियो पोलिटिकल सिचुएसन छ। नेपालमा विभिन्न किसिमका जाति, जनजाति, धर्म, संस्कृति र परम्पराका समुदायहरू हामी बस्छौँ। यो सिङ्गो नेपाल भनेको भूभाग मात्रै होइन, भूभाग इम्पोर्टेन्ट छँदैछ, सँगसँगै हाम्रो संस्कृति र परम्परा नेपालीपना हो। त्यो नेपालीपनालाई जोगाउनको लागि एउटा पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना भएको हेड अफ the state भयो भने मात्रै त्यसले नेपाल र नेपालीलाई बचाउन सक्छ, नेपालको अस्तित्व कायम गर्न सक्छ। त्यसले दोस्रो विकल्प एउटा स्थायी संरचना हुन सक्छ। त्यो स्थायी संरचना भनेको संसदभित्र बस्नु पर्यो, संसदले नै त्यसको विषयमा निर्णय गर्छ, संसदप्रति नै उत्तराधिकार हुनु पर्यो, त्यो लोकतन्त्रप्रतिको खतरा आउनु भएन, त्यसले कुनै पनि राजनीतिक शक्ति प्रयोग गर्नु भएन। त्यसैले एकताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक भएर बस्ने तर एउटा प्रमाणित इन्स्टिट्युसन हुन्छ भने त्यो किसिमको संस्थाले मात्रै अब नेपाललाई बचाउन सक्छ भने नेपालका लागि नेपालीले अगाडि सारेका यी दुईटा विकल्पहरू हुन्। त्यसैले यी दुईटा विकल्पमा राष्ट्रभरि व्यापक रूपमा छलफल होस्, यसमा विभिन्न किसिमका विचारहरू आउन् र त्यो विचार आइसके पछाडि हामी एउटा निर्णयमा पुग्छौँ। त्यसैले अहिले हामीलाई जसरी राजावादी भनेर जुन आरोप लगाएको छ यो मिथ्या, गलत र भ्रामिक छ। र हामी अर्को एउटा कुरा पनि म प्रश्न पार्छु, राजनीतिक शक्ति सम्पन्न राजाको पक्षमा नेपालका लागि नेपाली कहिल्यै पनि छैन। त्यसैले हामीले जुन प्रमाणित इन्स्टिट्युसनको कुरा गरेका छौँ त्यो प्रमाणित इन्स्टिट्युसन भनेको पोलिटिकल पावर नभएको इन्स्टिट्युसन हो। यति कुरा म यहाँहरूलाई र त्यो संसदले नै निर्णय गर्छ, संसदबाटै त्यसको सम्पूर्ण विषयमा निर्धारण हुन्छ, त्यसको इभन उत्तराधिकारीको विषय पनि संसदले नै निर्णय गर्छ। त्यसैले संसदले जब निर्णय गर्छ, सबैभन्दा ठुलो लोकतान्त्रिक प्रक्रिया के हो भने गणतन्त्र भनेको के हो भने संसदले राज्यका महत्त्वपूर्ण विषयमा नीति निर्माण गरेर निर्णय गर्ने काम संसदले गर्छ। त्यसैले जब संसदले कुनै विषयमा निर्णय गर्छ, हेड अफ the स्टेटको बारेमा निर्णय गर्छ भने यसलाई अनावश्यक रूपमा हाम्रो आन्दोलनलाई आक्षेप लगाउनको लागि विभिन्न किसिमका जुन आरोप लगाएका छन् ती गलत हुन्। हाम्रो आन्दोलन मूलत भ्रष्टाचार विरोधी आन्दोलन हो। हाम्रो आन्दोलन मूलत राष्ट्रियताको संरक्षणको लागि आन्दोलन हो। त्यसैले हाम्रा आन्दोलन र एजेन्डाहरू का विषयमा मात्रै हामी फोकस थियौँ। हामी यी सम्पूर्ण विषयमा हामी बोल्न चाहिरहेका थिएनौँ। तर बजारमा हाम्रा विषयमा जुन विवाद निकाले ती विवादको कारणले गर्दाखेरि मात्रै हामी बोल्न बाध्य हौँ। हाम्रो यो प्रायोरिटीको विषय होइन। यो विषयमा हामीले बोल्नुपर्ने, यसलाई प्रायोरिटीको एजेन्डा बनाउनु पर्ने हाम्रो विषय होइन। हाम्रो प्रायोरिटीको एजेन्डा के हो भने भ्रष्टाचार। भ्रष्टाचारको विषयमा राजावादीदेखि गणतन्त्रवादीसम्म सबै भ्रष्टाचारमा हटाउन सक्छन् भनेर हामीले पटक पटक भनेका छौँ। यसो भन्नुको अर्थ के हो भने कुनै पनि नेपाली नागरिक जुनसुकै दलमा होस्, जुनसुकै विचार बोकोस्, जुनसुकै आस्था बोकोस्, ती सम्पूर्ण नेपाली नागरिकहरूको साझा विषय हो भ्रष्टाचार। त्यो भ्रष्टाचारको विरुद्धमा लड्नका लागि अब हामी नेपाली नागरिक भएर एक ठाउँ, कुनै दलको नेता भएर होइन, कुनै दलभित्र बसेर होइन, कुनै आस्था बोकेर होइन, विशुद्ध रूपमा नेपाली नागरिक भएर आउँ भन्ने हाम्रो अभियानको मुख्य उद्देश्य। त्यसैले त्यो उद्देश्य हाम्रो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। अब अर्को प्रश्न म माथि लागेको आरोपको बारेमा आउँछु, त्यस पछाडि म बालकृष्णजीलाई अनुरोध गर्छु बालकृष्णजीमाथि लागेको आरोपको बारेमा। तर बालकृष्णजीको बारेमा एउटा कुरा भन्छु। बालकृष्णजीको बारेमा यो मेरो भनाइ भने कि स्वर्गीय मदन भण्डारी जो नेपालको लागि एउटा ठुलो नेता हुनुहुन्छ, जसको बारेमा हामी सबै उहाँप्रति रेस्पेक्ट हामी टाउको झुकाउँछौँ, उहाँले के भन्नुभयो भने नेपालको राष्ट्रियताको बारेमा स्वतन्त्र रूपमा लड्ने एउटा योद्धा बालकृष्ण न्यौपाने हो भनेर उहाँले खुल्ला मञ्चमा भाषण गर्नुभएको छ। बालकृष्णजीको बारेमा प्रशंसा गर्नुभएको छ। बालकृष्णजी एउटा त्यस्तो व्यक्ति हो जसले जब जब नेपालको राष्ट्रियता क्राइसिसमा आउँछ, त्यो श्रम ऐनको कारणले आओस्, त्यो अन्य कुनै किसिमले आओस्, नागरिकताको कारणले आओस् या टनकपुरको कारणले आओस्, विभिन्न कारणले जब नेपालको राष्ट्रियतामा सङ्कटमा आउँछ त्यो विषयलाई अदालतमा लिएर गएर कानुनी रूपमा लडाइँ लडेर राष्ट्रियतालाई बचाउने जुन काम गर्नुभयो त्यसको लागि म बालकृष्णजीको जति प्रशंसा गरे पनि पुग्दैन। प्रत्येक मान्छेका कमी कमजोरी हुन्छ, हामी सबैका कमी कमजोरी हुन्छ, कोही पनि 100% पर्फेक्ट छैनौँ। मलाई कोही मान्छे मन नपर्ला त्यो आधार होइन, हामीले के काम कसले गरिरहेको छ त्यसको आधारमा हेर्नु पर्यो, त्यसको डिरेक्सन के छ, उसको एक्सन के छ त्यसको आधारमा हेर्नु पर्यो। त्यसैले नेपालका लागि नेपाललाई हेर्दाखेरि पनि हामीले लिइरहेको हाम्रो काम के हो, हाम्रो एजेन्डा के हो र हाम्रो डिरेक्सन के हो त्यसबाट हेरिदिनुहोस् भन्ने अनुरोध। अब मेरो बारेमा लागेको आरोप के हो भने दुई तिनवटा आरोप लागेका छन्। एउटा सीके राउतको विषयमा आरोप लागेको छ, एउटा डलरबादी भनेर आरोप लागेको छ र अर्को त मैले पिएचडी नै गरेको छैन भनेर पनि आरोप लागेको छ। मैले पिएचडी गर्नु र नगर्नुले खासै म्याटर गर्दैन, म एउटा नेपाली नागरिक हुँ। मैले पिएचडी गर्दा पनि म नेपाली नागरिक नै हुँ, नगर्दा पनि नेपाली नागरिक हुँ। र मेरो नेपालको नागरिकको बारेमा मेरो भनाइ के छ भने यो देशको सबैभन्दा ठुलो अफिस, सबैभन्दा ठुलो पोजिसन भनेको चाहिँ नेपाली नागरिक हो। त्यो प्रधानमन्त्री पनि होइन, राष्ट्रपति पनि होइन। त्यसैले मलाई नेपाली नागरिक हुनुमा जति गर्व छ त्यति मलाई पिएचडी हुनुमा, एउटा प्रोफेसर हुनुमा, एउटा अरू केही हुनुमा मलाई त्यो गर्व छैन। त्यसैले म पिएचडी हुँ कि होइन त्यो डजन्ट म्याटर, त्यो ठुलो विषय होइन। तर मैले नेपाल ल कलेजबाट पिएचडी गर्ने म पहिलो व्यक्ति हो नेपालको लमा। दोस्रो, मैले युनाइटेड स्टेट्सको क्यान्सस युनिभर्सिटीबाट इन्टरनेसनल ट्रेड जुरिस्प्रुडेन्समा पिएचडी गर्ने म पहिलो व्यक्ति हो। र त्यो रिसर्च गर्ने क्रममा त्यो युनिभर्सिटीले आफ्नो सिङ्गो इतिहासमा बेस्ट रिसर्च भनेर कुनै पनि विदेशीलाई दिएको अवार्ड पाउने पहिलो व्यक्ति म हो। र मैले त्यहाँनिर केही समय ती पढाएँ र मैले त्यहाँका पिएचडी गर्ने स्टुडेन्टहरूलाई मैले पढाएँ र त्यस पछाडि मैले जापानमा पढाएँ र मैले जापानको युनाइटेड नेसन्स युनिभर्सिटीबाट पोस्ट डक्टरेट पनि गरेको छु र त्यहाँ पोस्ट डक्टरेट गर्ने पहिलो नेपाली पनि म हुँ। म अब मेरो डिग्रीको बारे यति मात्रै भन्छु। र म ल पढ्दाखेरि म एसएलसी बाहेक अन्य सबैमा म टपर स्टुडेन्ट हो, म यति पनि भनिरहेको हुँ। अब म सीके राउतको बारेमा भनौँ। म जापानको युनिभर्सिटीमा पढाउँथेँ, म त्यहाँ एसोसिएट प्रोफेसर थिएँ र सीके राउतका गतिविधिहरूलाई मैले त्यहीँबाट हेरिराखेका थिएँ र मेरा इन्टरनेसनल पब्लिकेसनहरू सबै हेर्दाखेरि यहाँले देख्नुहुन्छ, तपाईँले Amazon.com गएर मात्रै थिच्नुभयो सुरेन्द्र भण्डारी भने त्यहाँ धेरै मेरा पुस्तकहरू आउँछन्। र मैले सीके राउतको जुन गतिविधि थियो त्यो मेरो लागि संवेदनशील विषय थियो। म मुलुकको बारेमा सधैँ चिन्तित थिएँ र नेपाल आइसके पछाडि मैले सीके राउतलाई 5 चोटि भेटेँ र 5 चोटि मैले उहाँसँग वार्ता गरेँ र मैले के भने भने पहिलो वार्ता झन्डै झन्डै 2.5 घन्टा भएको थियो र त्यसमा मैले भनेको थिएँ तपाईँको यो विखण्डनकारी गतिविधि गलत छ, यो मुलुकलाई विखण्डन गर्नु हुँदैन र विखण्डन गरेर कुनै पनि समस्याको समाधान हुँदैन। यदि तपाईँले मधेसलाई जुन विखण्डन गर्ने भनिरहनु भएको छ, एकछिन मान्नुहोस् तपाईँले मधेसलाई छुट्टै राज्य बनाउनु भयो, तर मधेसका सम्पूर्ण समस्याहरू पनि तपाईँ सँगसँगै जान्छन्। यहाँ भएका विभेदका समस्या, अशिक्षाको समस्या, गरिबीको समस्या, यी सम्पूर्ण समस्या सम्बोधन गर्न सक्ने तागत तपाईँसँग हुँदैन। त्यसैले तपाईँ आजको मुद्दा विखण्डनको मुद्दा होइन कि यो मुलुकको गरिबीको, यो मुलुकको विभेदको, यो मुलुकको अशिक्षाको, यो मुलुकको स्वास्थ्यमा देखेका समस्या, ती सम्पूर्ण समस्यालाई नेपाली नागरिक भएर तपाईँ हामी सँगै मिलेर सम्बोधन गर्नुपर्छ। यो काम छोड्नुहोस् भनेर मैले भने। उहाँ मसँग सहमत हुनु भएन, तर फेरि पनि हामी वार्ता गरौँ भनेर भन्नुभयो। त्यसपछि हाम्रो विभिन्न राउन्डमा वार्ता गरेर अन्तिम राउन्डको वार्तामा भइसके पछाडि उहाँ प्रहरी कस्टडीमा हुनुहुन्थ्यो। त्यो प्रहरी कस्टडीमा जाँदाखेरि म दुईजना साथीसँग गएको थिएँ, जहाँ नारायणजी पनि हुनुहुन्छ र अर्को एकजना साथी हुनुहुन्थ्यो, र उहाँले आफ्नो मुद्दामा बहस गरिदिनुहोस् भनेर मलाई बोलाउनु भएको थियो। र मैले त्यहाँ उहाँलाई सोधेँ, तपाईँ यो संविधानलाई मान्नुहुन्छ कि मान्नुहुन्न? उहाँले म मान्छु भन्नुभयो। तपाईँले मौखिक रूपमा भन्नुहुँदैन, तपाईँले लिखित रूपमा भन्नुभएको छ कि छैन? प्रहरीमा बयान गर्दा यो कुरो उल्लेख गर्नुभएको छ कि छैन? मेरो बयानको प्रकरण 25 या 15 जस्तो लाग्छ मलाई, मैले स्पष्ट रूपमा भनेको छु म यो संविधानलाई मान्छु। उहाँले त्यही कुरा भन्नुभयो। तपाईँ विखण्डनकारी गतिविधि त्याग्नुहुन्छ कि त्याग्नुहुन्न? मलाई यो वातावरण बनाइदिनुहोस्, तपाईँले यो वातावरण बनाइदिनुहुन्छ म त्याग्छु। उहाँले भनेको कुरा यो, ल म तपाईँको बारेमा बहस गर्छु। मैले सुप्रिम कोर्टमा गएर बहस गर्दाखेरि यही कुरा भने, सीके राउतले विखण्डनकारी गतिविधि त्याग्नुपर्छ, त्यो पनि नेपाली नागरिकलाई विश्वास हुने गरी, र सरकारले उहाँलाई लोकतान्त्रिक मूलधारमा ल्याउनुपर्छ। मैले अदालतमा बहस गर्दा भनेको कुरा पनि यही हो, मेरा आएका इन्टरभ्यूहरू पनि यही नै हो। तर एउटा इन्टरभ्यूमा त्यसको टाइटल चाहिँ फरक राखेर इन्टरभ्यू आयो, त्यसको हामीले खण्डन पनि गरेका छौँ। मेरो हिजोको अडान पनि त्यही हो, आजको अडान पनि त्यही हो। तर जब सीके राउतलाई पोलिटिकल मेन स्ट्रिममा लिएर आयो, त्यो मेन स्ट्रिममा लिएर आउने क्रममा उहाँले विखण्डनकारी गतिविधि छोडे नभनिकनै 11 बुँदे जुन सहमति गरियो त्यो सहमति नेपालको हितमा छैन, उहाँले विखण्डनकारी गतिविधि छोड्नु भएको छैन र यसले मुलुकको हित गर्दैन भनेर विरोध गर्ने पहिलो व्यक्ति पनि म हुँ। उहाँको त्यो 11 बुँदेको बारेमा जुन कार्यक्रम हो त्यसको एक घन्टा पछाडि मैले टेलिभिजन इन्टरभ्यू दिएर त्यसको विरोध गरेको छु र त्यसको विरोध गर्नुपर्ने जेन्युन रिजनहरू छन्। म अहिले त्यस सम्पूर्ण व्याख्यामा जान्न। दोस्रो आरोप हामीमाथि, खास गरी म माथि डलरबादी भनेर लागेको छ। हो, मैले युएसमा पढाएँ, मैले जापानमा पढाएँ, मैले रुसमा मैले एज अ प्रोफेसरको रूपमा मैले काम गरेँ। मैले आफ्नो काम गर्ने क्रममा निश्चित रूपमा मैले डलरमा स्यालेरी लिएँ, त्यो कुरोमा विवादै छैन। तर यो अभियानको लागि हामीले कहीँबाट डलरमा लिएका छैनौँ। मेरो अहिले कुनै डलरको स्रोत छैन, म कुनै एनजिओ आइएनजिओसँग काम गरिराखेको छैन र कुनै पनि आइएनजिओहरूको बारेमा मेरो व्यक्तिगत दृष्टिकोण, हामीले नेपालका लागि नेपालीको दृष्टिकोण होइन, मेरो दृष्टिकोण के हो भने आइएनजिओ र एनजिओहरूले सरकारको पोलिसीभित्र बसेर सरकारले छानेका क्षेत्रहरूमा मात्रै काम गर्नुपर्छ। अहिलेका आइएनजिओहरूले 2047 सालदेखि आजसम्म गुड गभर्नेन्सको लागि जति लगानी गरेका छन् त्यसले गुड गभर्नेन्स हुनुको सट्टामा ब्याड गभर्नेन्स भएको छ, भ्रष्टाचार अन्त्य हुनुको सट्टामा भ्रष्टाचार मल्टिप्लाई भएको छ र यी आइएनजिओहरू स्वयं आफै पनि कतिपय अवस्थामा भ्रष्टाचारको स्रोत बनेका छन् र यिनीहरूमाथि राज्यले एउटा कानुनी दायरामा ल्याएर नियन्त्रण गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत ठहराइ हो। त्यसैले यो आरोप पनि खालि हाम्रो आन्दोलनलाई असर पार्नका लागि लगेको आरोप मात्र हो। म अन्तिममा के भन्न चाहन्छु भने यहाँहरूको प्रश्नको पनि हामी जवाफ दिउँला कि हामी विशुद्ध रूपमा भ्रष्टाचारको विरुद्धमा राष्ट्रियताको संरक्षणका लागि आन्दोलनमा उत्रिएका नेपाली नागरिक हौँ। यो आन्दोलन हाम्रो आफ्नो गोजीको खर्चबाट चलेको छ र हामीले आफ्नो गोजीबाट थोरै थोरै विभिन्न साथीहरूले विभिन्न समयमा विभिन्न थोरै थोरै पैसा निकालेर हामीले यो आन्दोलन गरेका छौँ। यसका हिसाब किताब के के छन् हामीले प्रत्येक पटक बोल्ने गरेका छौँ र इभन ज्ञानेन्द्र शाहीजीको उपचारको क्रममा पनि कहाँ कहाँबाट कति पैसा हामीले यो कुरा भनिसकेका छौँ र हाम्रो इन्कम सोर्स केही पनि छैन। यो नेपालका लागि नेपाली अभियानको हाम्रो व्यक्तिगत इन्कम सोर्स छ, किनकि हामी प्रोफेसनल मान्छेहरू हौँ। त्यसैले यो विषयमा यहाँहरूले कुनै पनि किसिमको भ्रम कसैले पनि नछोडोस् र हामी ती सम्पूर्ण भ्रम छर्ने व्यक्तिहरूलाई के भन्छौँ भने तपाईँ यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्न चाहनुहुन्छ, राष्ट्रियताको संरक्षण गर्न चाहनुहुन्छ भने हाम्रो तपाईँप्रति कुनै पनि दुराग्रह छैन। यो मुलुकको समस्या सम्बोधन गर्नका लागि तपाईँ सम्पूर्ण व्यक्तिहरू एक ठाउँमा नबसिकन हुँदैन। आउनुहोस्, एक ठाउँमा बसौँ, हामी तपाईँसँग हातेमालो गरेर जान तयार छौँ। र दोस्रो कुरा म के भन्न चाहन्छु भने सम्पूर्ण यो गुठीको विषयमा जसरी समर्थन जनाउनुभयो, जसरी गुठीको आन्दोलनमा उत्रिनुभयो, ती सम्पूर्ण नागरिकहरूलाई मेरो सलाम छ। र म एउटा कुरा यहाँनिर राख्न चाहन्छु, नरेश ताम्राकारजीले हिजो बोल्नुभएको कुरा, उहाँले के बोल्नु भने गुठी संरक्षणका लागि सडकमा आउँदा हामीलाई सामन्तवादी देख्ने, बरु तपाईँले ल्याएको विधेयकको पाना पानामा हामी मार्सी भात र दफा दफामा होली वाइन देख्छौँ भनेर नरेश ताम्राकारजीले जुन भन्नुभयो त्यसमा मेरो पूर्ण समर्थन छ। नेपालका लागि नेपालीको पनि पूर्ण समर्थन छ।
म यति भन्दै बालकृष्णजीलाई केही कुरा राख्दिन अनुरोध गर्दछु।
अब म उप दुईटा कुरा केही मान्छेहरूले लगाए। जनशक्ति पार्टीको अध्यक्ष र म पहिले राजावादीको कुरो गर्छु। नेपालमा राजावादीको कुरो अलिकति अगाडिबाट ल्याउनुपर्छ। जतिखेर राजाको प्रत्यक्ष शासन थियो पञ्चायतमा, अहिलेका कम्युनिस्ट पार्टीहरू जनपक्षीय उम्मेद्वारका नाममा राष्ट्रिय पञ्चायतमा भाग लिएका थिए। उनीहरूका केही उम्मेद्वारहरू जनपक्षीय उम्मेद्वारका नाममा राष्ट्रिय पञ्चायतका सदस्य थिए। जतिखेरसम्म राजाको शासन थियो, यिनै खड्ग ओली 20औंचोटि राजासित शपथ खाए र उहाँहरूको त्यतिखेर विधानमा राजतन्त्र हामी मान्छौँ भन्ने नै लेखिएको थियो। उहाँहरूले 47 सालमा बनाएको संविधान, जो माधव नेपाल हुनुहुन्थ्यो, भरतमोहन अधिकारी हुनुहुन्थ्यो, त्यहाँ संवैधानिक राजतन्त्र उहाँहरूले नै लेखेको हो। 62-63 सालको आन्दोलनमा खड्ग ओलीजी के भन्नुहुन्थ्यो भने बैलगाडा चढेर अमेरिका पुगिँदैन। उहाँ आन्दोलनको विरुद्धमा हुनुहुन्थ्यो, गणतन्त्रको आन्दोलनको विरुद्धमा। त्यसैले यी इतिहासका कुरा भइसके। हिजो पञ्चायतमा जम्मै नेपाली पञ्च, सबै नेपाली चाहिँ के हो भने पञ्च भन्ने एउटा नारा थियो। अब त्यो इतिहास भइसकेपछि यो मलाई आरोप लगाउने मान्छेको एउटा उद्देश्य के हुन सक्छ भने नेपालका लागि नेपालीले गरेको आन्दोलनबाट भ्रष्टाचारीहरू छटपटिए। अब हामीहरूका भ्रष्टाचारका कुरा पञ्चायत कालदेखिका नेपालका नेपालीले निकाल्ने भयो भन्ने उहाँहरूको छटपटी भयो। र नेपालमा मेरो कारणले विदेशीहरूले नागरिकता लिन पाएनन्, ती नागरिकता लिन नपाएका विदेशी पनि छन्, ती विदेशीको पनि छटपटी भयो। त्यो छटपटीको परिणाम के हो भने केही मान्छेलाई उचालेर म विरुद्ध विष वमन गर्ने। एकछिनलाई मानौ ती मान्छे नेपालका हितमा थिए, भ्रष्टाचारको विरुद्धमा थिए, राष्ट्रियको समर्थनमा थिए भने ती मान्छेले नेपालमा के गरे? तिनीहरूले सार्वजनिक रूपमा भन्नुपर्छ भ्रष्टाचार नियन्त्रणमा के गरे, हिजो टनकपुरको विवाद आउँदा उनीहरू कहाँ गएका थिए, श्रम ऐनको विवाद आउँदा कहाँ गएका थिए। त्यसको अर्थ के हुन्छ भने उहाँहरू अब समस्या के छ भने हाम्रो देशमा गरिबी छ। गरिबीले के समस्या बनाउँछ भने अरूले केही कुरो भनिदियो भने त्यो गरिबी उन्मूलन गर्नका लागि मान्छे तुरन्त त्यसको रमाइन्छ। त्यसैले त्यस्ता मान्छे कृपया हिजो तपाईँले गल्ती गरेका छ भने आइन्दा गल्ती नगर्नुहोस्। र यो नेपालका लागि नेपाली भन्ने आन्दोलन शुद्ध भ्रष्टाचार नियन्त्रण गर्न, राष्ट्रियताको समर्थन गर्न, व्यतिथिको अन्त्य गर्न र सच्चा लोकतन्त्र भन्नुहोस् न, नागरिकको लोकतन्त्रका लागि स्थापना भएको निकाय हो। अब हामीहरूले चाहिँ यसलाई के बुझ्यौँ भने यो एउटा उचाइमा जान थाल्यो। उचाइमा जान थालेपछि तपाईँलाई कुनै रुख काट्नु पर्यो भने त्यसको बिँड चाहिँ त्यही रुखैको हुन्छ। हामीसित केही समय काम गरेका, केही कुरामा असन्तुष्ट भएर हिँडेका तिनै मान्छेहरूले उहाँहरूलाई केही भ्रष्टाचारीले प्रयोग गरे, केही यो देशलाई सिक्किम बनाउनु पर्छ भन्ने मान्छेले प्रयोग गरेर हाम्रो विरुद्धमा के हो भने यो आन्दोलनको विरुद्धमा जुन अभिव्यक्ति दिएका छन् त्यो अभिव्यक्तिप्रति नेपाली जनताले म अहिले भन्दै होइन, 48 सालदेखि यो देशको राष्ट्रियता सम्वर्धन र भ्रष्टाचारको नियन्त्रणमा आफ्नो क्षेत्रबाट काम गरिरहेको मान्छे हो। र ती मान्छेले के काम गरे पहिले नेपाली समाजले त्यो मान्छे हेरिदियोस्। त्यसैले मेरो अनुरोध गरायो के हो भने हामीले सुरुमा यो आन्दोलन गर्दा हाम्रो एउटा सहमति के थियो भने भ्रष्टाचार र राष्ट्रियता भन्ने कुरो राजावादीको पनि समस्या हो, गणतन्त्रवादीको पनि समस्या हो, लोकतन्त्रवादीको पनि समस्या हो। यो समस्या पहिले समाधान गरौँ, समाधान गरेपछि त आफ्नो बाटोमा लागौँला भन्ने मान्यताले आफ्ना कुरा चाहिँ थाती राखेर हामी एक ठाउँमा बस्या। अहिले हामीहरूले सुरेन्द्रजीले भन्नुभयो हाम्रो यही अवस्था देशको हो भने स्थायी संरचना हामीहरूले खोज्नु पर्न सक्छ। यो देशको रक्षाका लागि जोसित मिल्नु पनि पर्न सक्छ। यो देशलाई भोलि भन्नु न सिक्किम अवस्थामा पुर्याउन सके, पुर्याए हाम्रा नेताले। सिक्किममा संविधान सभाले देश विलय गरौँ। यहाँ हाम्रो चाहिँ उद्वेग चाहिँ के देखिराखेको छौँ भने संविधानले बनाएको चाहिँ संविधान सभाले बनाएको संविधानले यो देश विलय गर्दैछ। त्यसको उदाहरण केबाट देखिन्छ भने हरेक सरकारको पालामा एउटा काम हुन्छ, पहिलो नागरिकता बाँडिन्छ, दोस्रो एउटा आरएनएसी को अथवा चाहिँ नेपाल वायु सेवा निगमको एउटा काण्ड हुन्छ। चेज इयर, धमिजा इयर, हुँदै हुँदै व्हाइट बेड इयर। र कस्तो रहेछ भने त्यहाँ त किन्दा पनि कमिसन खाने, बेच्दा पनि कमिसन खाने। आज म पत्रिका पढ्दैछु, बोइङ अब बेचिँदैछ अरे। पहिले एउटा बोइङ थियो, गिरिजा प्रसाद कोइरालाले सुजातालाई जर्मनीमा लगेर दाइजो दिएर आए, त्यो प्लेन अहिले पनि जर्मनीमा चल्दैछ। त्यसैले मेरो अनुरोध गराइ के हो भने अरूलाई चाहिँ अरूको अनुहार हेर्नुभन्दा अगाडि त्यस्ता महोदयलाई म के अनुरोध गर्छु भने कृपया तपाईँ आफ्नो अनुहार हेर्नुहोस्। यो नेपाली जनताको शुद्ध उद्देश्यले आएको आन्दोलन, त्यसमा केही सानो स्वार्थका लागि, सानो चाहिँ फाइदाका लागि यो नेपालीको महान कार्यमा बरु के गरौँ भने तपाईँहरू गलत गरे भन्ने महसुस गर्नुहुन्छ, आउनुहोस् एक ठाउँ। यो नेपालका लागि नेपालीले शुद्ध भ्रष्टाचार राष्ट्रियताको समर्थनमा आन्दोलन गरेको जो जो हुनुहुन्छ यो देशको चिन्ता गर्ने, यो मान्यतामा तपाईँहरू आउनुहोस्, हामी एक भएर काम गरौँ। एक हुन नदिनु पनि फुटाउ र हत्याउ भन्ने एउटा सिद्धान्त छ। यो देशलाई फुटाइदिने अनि हत्याइदिने। सिक्किममा सुनन्दन दत्त रेले किताबै लेखे, सिक्किम कसरी विलय भयो, पहिले फुटाउ अनि हत्याउ। यहाँ पनि यही फुटाउ अन्तर्गत केही मान्छेहरू प्रयोग गरेका छन्। यस्ता मान्छेबाट हामी सचेत रहन म तमाम नेपाली दाजुभाइलाई हार्दिक अनुरोध गर्दछु।
अब यहाँहरूको केही प्रश्न छ भने हामी ती प्रश्नहरूको पनि जवाब दिनेछौँ। कृपया प्रश्नहरू राखिदिनु होला। केही प्रश्न छैन भने म के निवेदन गर्न चाहन्छु भने हिजोको गुठीको जुन आन्दोलन देखियो त्यो अपरम्पार रूपमा नेपाली नागरिकहरू किन सडकमा आए त्यो विषयमा हामी सबैले बुझ्न जरुरी छ। ती नागरिकहरू स्वतः स्फूर्त रूपमा आफ्नो धर्म, परम्परा, संस्कृतिको रक्षा गर्नका लागि आएको हुन्, यो मुलुकको रक्षा गर्नका लागि आएका हुन्। त्यसरी आएर उहाँहरूले त्यहाँ एउटा प्रतिबद्धता, प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा भनेको अब हामी भ्रष्टाचार र व्यथितिको अन्त्य गर्ने प्रतिज्ञा लिन्छौँ भनेर प्रतिज्ञा गर्नुभएको छ। यसरी प्रतिज्ञा लिने प्रत्येक यी नेपाली नागरिकहरूलाई हामी आदर सम्मान गर्न चाहन्छौँ र असार 7 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा हुने कार्यक्रममा सहभागी भइदिन, सक्रिय रूपमा उपस्थित भइदिन र यो तपाईँ हाम्रो साझा एजेन्डालाई अगाडि लगिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र ज्ञानेन्द्रजी,
नमस्कार। मैले के भनेको भने आरोप लाउनु भन्दा काम गरौँ सबभन्दा ठुलो कुरा। आरोप लाउन धेरै सजिलो छ, केही अति सजिलो छ। आरोप लगाइसके पछाडि आरोप लगाउनु भन्दा काम गरौँ। अरूलाई आरोप लगाउनु भन्दा मैले अहिले कसैलाई आरोप लगाएँ मैले के गरेँ भनेर हेर्ने हो। म आज जहिले पनि भन्छु ज्ञानेन्द्र शाहीले केही पनि गरेका छैन, तपाईँ भरममा कहिले नपर्नुहोस्। के गरेका छ? केही पनि गरेका छैन। हामी गर्ने कोसिसमा छौँ। हो, त्यस्तै बालकृष्ण सरको बारेमा आरोप लगाउने माननीयज्यूहरू हुनुहुन्छ, विभिन्न आदरणीय सत्कार व्यक्तिलाई म आग्रह गर्छु, अख्तियारको नीति पल्टाउँदाखेरि, अख्तियारको कानुन आउँदाखेरि बालकृष्णजीले के गरे एकछिन त्यो पनि बोलिदिनुहोस्। सरमेन आउँदाखेरि के गर्नु बालकृष्ण सरले त्यो पनि बोलिदिनुहोस्। देशमा नागरिकता चाउचाउ जसरी बेच्दाखेरि रोक्दाखेरि उहाँले त्यो त के गर्नुभयो त्यो पनि बोलिदिनुहोस्। अझ त्यति मात्र पुग्दैन भनेपछि टनकपुर बेचिरहँदाखेरि उहाँले हालेका मुद्दाका बारेमा र लडेका सङ्घर्षका बारेमा बोलिदिनुहोस्। यति त्यति बोल्ने हिम्मत छैन भने कहिले पनि अर्काको क्रिटिसाइज मात्र नगर्नुहोस्। म उहाँलाई आग्रह गर्छु। त्यति मात्र होइन, आरोप लगाउँदाखेरि तपाईँले के गर्नुभयो त्यो पनि बोल्नुहोस्। किनभने दुधलाई दुध भन्नुहोस्, पानीलाई पानी भन्नुहोस्। होइन भने हामीलाई अब यो देशमा हामी त्यो पुरानो प्रवृत्ति हामी चाहँदैनौँ। शुद्ध एउटा तपाईँको जिम्मेवार नागरिक चाहन्छौँ। मैले बारम्बार भनेको छु, कुनै हामीलाई फलोवर चाहिएको होइन, कुनै हाम्रो पछाडिको पिछा गर्ने चाहिएको होइन। हामीलाई एउटा शुद्धको शुद्ध एउटा जिम्मेवार नागरिक, गलतलाई गलत, सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने मान्छे चाहिएको। र त्यस्ता मान्छेलाई आग्रह गर्छु, कृपया तपाईँले के गर्नुभयो त्यति बोलिदिनु भयो र अर्काको गलत मात्र होइन कि सत्य कुरा के हो त्यति बोलिदिनु भयो भने हामी क्लियर हुनेछौँ। र नेपालका लागि नेपाली जहिले पनि भ्रष्टाचार र अन्याय र अत्याचारका विरुद्धमा लड्नेछ। र यही असार 7 गतेका दिनमा 7 गते दिउँसो 1:30 बजे माइतीघर मण्डलाबाट हाम्रो आन्दोलन सुरु हुँदैछ। गुठी जुन परम्परा मास्नेका विरुद्धमा, जुन तपाईँको यो लोकतन्त्र मास्नेका विरुद्धको आन्दोलन हो, यसमा कुनै पनि कटिबद्धता छैन, कुनै पनि भरम छैन। म यति कुरा गर्न चाहन्छु। हस्, धन्यवाद।
म अन्तिममा रोसाजीले यसलाई कन्क्लुड गर्नुभन्दा अगाडि दुईटा कुरा राख्छु। म यहाँहरूलाई क्लियरली बताउन चाहन्छु, बालकृष्णजी कुनै पनि दलको सदस्य पनि हुनुहुन्न, कुनै पनि दलको पदाधिकारी पनि हुनुहुन्न। म विशुद्ध नेपाली नागरिक हो र नेपालका लागि नेपालीको एउटा प्रमुख अभियन्ता हो। कुनै पनि नेपाली नागरिक नेपालका लागि नेपालीमा लाग्दैमा भोलि उसले कुनै दलमा जानै नपाउने भन्ने होइन, उसले आफ्नो विचारहरू राख्नै नपाउने भन्ने होइन। त्यसैले भोलि यस अभियानमा आउने साथीहरू कुनै दलमा जानुभयो हामीलाई कुनै आपत्ति हुँदैन, किनकि नेपालका लागि नेपाली दल होइन। त्यसैले हामी यसमा के कुरामा निश्चिन्त हौँ भने यो अभियानभित्र जो व्यक्तिहरू पनि आउनुहुन्छ उहाँहरू हाम्रो अभियानको एजेन्डासँग सहमत भएर नेपाली नागरिकको हैसियतमा आउनुहुन्छ, त्यति मात्रै हो।
र हामी सबै सम्पूर्ण नेपाली नागरिकहरूलाई यो अभियानलाई समर्थन गर्न, यो अभियानमा सदस्य बन्न, हामी यसको सदस्यता पनि असार अन्तिमदेखि सुरु गर्दैछौँ र यो अभियानको सहभागी बनिदिनुका लागि नेपाली नागरिक भएर आफूलाई सोचिदिनुहोस् र यो अभियानमा जोइन गरिदिनुहोस् भनेर भन्दछौँ। र अर्को कुरा म के पनि निवेदन गर्छु भने आज लोकतन्त्र नेपाली नागरिकको कारणले होइन कि सरकारको कारणले लोकतन्त्रमाथि चुनौती सिर्जना भएको छ, लोकतन्त्र अप्ठ्यारोमा परेको छ। विदेशमा बस्ने लगभग 80 लाख नेपाली नागरिकहरूलाई मतदान दिन नदिएर लोकतन्त्र पूर्ण छ भन्ने कल्पना गर्नु आफैमा भ्रम हो। जबसम्म विदेशमा बस्ने नेपाली नागरिकले मतदान दिन पाउँदैनन् तबसम्म यो लोकतन्त्र कम्प्लिट हुँदैन। सत्तामा पुगेको आधारमा, हामी निर्वाचित भएर आयौँ भन्ने आधारमा संविधान मिच्ने, कानुन मिच्ने, भ्रष्टाचार गर्ने, नागरिकता बेच्ने, गुठी मास्ने भनेको राष्ट्रविरोधी काम गर्ने छुट कसैलाई पनि हुँदैन। यसैले अहिलेको सत्ता राष्ट्रविरोधी र भ्रष्टाचारी भइसकेको कारणले अब यो सत्तासँग दुईटा मात्रै विकल्प छ। एउटा, यो सत्ता या त सुध्रिनु पर्यो या त अब सत्ता छोड्नु पर्यो, नागरिक सरकारलाई सत्ता हस्तान्तरण गर्नु पर्यो। यसले हस्तान्तरण गर्नेवाला छैन, तर यो नागरिक आन्दोलनबाट यो कायम हुन्छ। त्यसैले म यो सरकारलाई फेरि पनि भन्छु, तपाईँ ज्ञानेन्द्र शाहीमाथि दमन गर्ने काम बन्द गर्नुहोस्। तपाईँ एउटा सानी 5 वर्षकी बालिकामाथि भएको अन्यायको विरुद्धमा जाहेरी दरखास्त नलिने, लिएर पनि कारवाही नगर्ने काम बन्द गर्नुहोस्। तपाईँ ईश्वर गिरीका छोराछोरीहरू, छोराहरू अपहरण हुँदाखेरि पनि जाहेरी दरखास्त लिएर कारवाही नगर्ने किसिमको राज्य आतङ्क नफैलाउनु। तपाईँ निर्मला पन्तको हत्यारालाई पत्ता नलगाउने तर बाबुआमालाई केही पैसा दिएर साम्य पार्ने जस्तो अनैतिक अराजनैतिक काम बन्द गर्नुहोस्। अब हामीलाई न्याय चाहिन्छ। नेपाली नागरिकहरू न्यायको लागि बोल्न रोकिँदैनन्। तपाईँ न्यायको लागि अवरोध हुनुभयो भने यो सत्तालाई नेपाली नागरिकले शान्तिपूर्ण रूपमा हटाउँछन् र यो नेपालका लागि नेपाली अभियान भनेको शान्तिपूर्ण अभियान हो र शान्तिमा जति शक्ति हुन्छ त्यति शक्ति बन्दुकमा हुँदैन। हामी बन्दुक र भायोलेन्सको पक्षमा छैनौँ। जो व्यक्तिहरूले, साथीहरूले या समूहहरूले बन्दुक बोक्नु भएको छ त्यो छोड्नुहोस्, शान्तिपूर्ण अभियानमा आउनुहोस्। अब मुलुक बनाऊ, मुलुक बनाउने बेला भइसक्यो। यो मुलुक बिग्रिसके पछाडि, मुलुक बेचिसके पछाडि हामी यसलाई फेरि रोक्न सक्दैनौँ। आज सचेत प्रत्येक नेपाली नागरिक सचेत हुने बेला आएकोले अब आन्दोलनको हामीले विकल्प छैनौँ। यो आन्दोलनलाई उठाउनु मात्रै अबको विकल्प हो। त्यसैले यहाँले जुन समय दिनुभयो, हामीलाई जुन सहयोग गर्नुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिँदै यो आजको प्रेस मिटलाई कन्क्लुड गरिदिन म रोसाजीलाई अनुरोध गर्छु।